नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार असार 9 गते 2082 छ। आज भने नेप्से 4.78 अङ्कले बढेर 2600.76 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने हिजो अस्तिको तुलनामा आज चाहिँ अलिकति भोलाटालिटी पनि हामीले मार्केटमा देख्न सक्छौँ। सुरुमा हल्का स्पाइक आए जस्तो भयो, लगभग हाम्रो 11:30 बजीतिरको एरियामा 2600 पुगेको अवस्था थियो। त्यसपछि फेरि पनि म्यासिभ फल, फेरि पनि स्पाइक, फेरि फल र अन्तिममा चाहिँ केही सम्हालिने प्रयाससँगै मार्केटले चाहिँ आज पोजिटिभमा क्लोजिङ दिएको अवस्था छ। भोल्युम पनि टर्नओभर पनि हेर्ने भने ठिकठाक नै छ, लगभग 6.5 अर्ब देखिएको छ। ओभरअलमा चाहिँ हिजोको यो म्यासिभ फलपछि चाहिँ होइन अलिक धेरै नै घटिसक्यो भन्ने खालको क्यान्डलमा पनि एउटा रिभर्स प्याटर्न चाहिँ हामीले 6% भएको पाउन सक्छौँ। अब आजको क्यान्डलको बेसिसमा अथवा आजको बजारको बेसिसमा हामीले इन्ट्रीको माहौल अथवा इन्ट्रीको इन्डिकेसन भनेर बुझ्न सकिन्छ या अझै पनि यो दुई दिनको, 3-4 दिनको होइन लगातारको फल, दुई दिनको म्यासिभ फल पछिको चाहिँ एउटा सामान्य बाउन्स मात्रै हो त? यसको बारेमा पनि आज हामी डिटेलमा भिडियोमा चर्चा गर्छौँ। पहिला एकचोटि सबै नेप्सेको समरी हेरौँ, त्यसपछि टेक्निकली के कस्तो सिनेरियो छ, स्पेसिफिक सेक्टरको के कस्तो सिनेरियो छ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो स्पेसिफिक सिनेरियो छ त्यसको बारेमा डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि हेर्छौँ। 6 अर्ब 47 करोडको आज कारोबार भएको छ भने 1 करोड 75 लाख सेयर कारोबार भएको छ। 123वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि जोशी भयो, पिएमएचपिएल, वरुण, पिपिसिएल, राजी, केपिसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 124वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि जिएलबिएसएल, प्योर एनर्जी, दोर्दी, एसएबिडिपिएल, पिएनएल, we Nepal लघुवित्त यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ भने एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, माछा पुस्ने ब्याङ्क लिमिटेड। अब टर्नओभरको हिसाबले हेर्ने हो भने राधी भयो, पिपिसिएल, एनजिपिएल, एसएचपिसी र एसपिपिएलमा आज सर्वाधिक देखिन्छ। त्यसै गरी भोल्युमको हिसाबले एनजिपिएल, एसएचसिएल, पिएसएफ, राधी र युपिसिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने प्योर, जोशी, एसएचसिएल, एनजिपिएल र राधीमा आज सर्वाधिक अर्गनाइजेसन देखिन्छ। लगभग 70,000 ट्रान्ज्याक्सन भएको छ भने 325वटा स्टकको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन 43 खर्ब 33 अर्बमा चाहिँ आज रोकिएको अवस्था छ। बजारको कन्क्लुजन यदि इन्ट्राडे ग्राफबाट बुझ्ने हो भने भोलेटालिटी मेन्टेन हुँदैछ, लगानीकर्ताहरू खरिदकर्ताहरू चाहिँ मार्केटमा अलिकति सक्रिय भएका हुन् कि भन्ने खालको चाहिँ इन्डिकेसन छ। क्लियर कट रिभर्सलको इन्डिकेसन हामीले पाइसकेका छैनौँ। एउटा मनोवैज्ञानिक रेसिस्टेन्सको जोनलाई नै मार्केटले रिटेस्ट गरिरहेको अवस्था छ अहिले 2600, त्यसैले 2610बाट योभन्दा माथिको एउटा भेलिड हामीले क्लोजिङ नपाउन्जेलसम्म चाहिँ ल मार्केटले रिभर्सल लियो भन्न सकिने कुनै पनि आधार चाहिँ अहिले नै देखिँदैन। चाहे त्यो टर्नओभरको हिसाबबाट होस्, हिजोभन्दा कम नै छ। हिजो लगभग 9 9.5 अर्ब टर्नओभर थियो भने आज हामी लगभग 6.5मा झरेका छौँ। त्यसैले स्ट्रेन्थ चाहिँ मार्केटमा देखिँदैन आजको वृद्धिको है, त्यो पनि अलिकति हेर्न पऱ्यो। यो गिरावटको स्लाइटली पज चाहिँ हो, तर रिभर्सल भन्न सकिने खालको इन्डिकेसन चाहिँ हामीले देख्दैनौँ। चाहे नर्मल क्यापिटल अथवा प्राइस एक्सनको हिसाबले होस् या हामीले भोल्युमको स्ट्रेन्थ पनि हेर्ने हो भने, जस्तो आज भोल्युम स्ट्रेन्थ मिटर पनि हेर्ने हो भने 37% मात्रै बारको स्ट्रेन्थ देखिन्छ भने 63% हाम्रो सेलरकै स्ट्रेन्थ देखिन्छ। आजको जुन सामान्य वृद्धि छ यसमा पनि डोमिनेन्स चाहिँ हाम्रो सेलरकै साइडबाट चाहिँ हामीले स्पष्ट रूपमा पाउन सक्छौँ है त। यसले पनि बाइङको तयारीमा छौँ भने चाहिँ अलिकति धैर्यता राख्ने कि भन्ने खालको इन्डिकेसन चाहिँ देखाउँछ। त्यसरी हेर्न पऱ्यो। ल सबभन्दा पहिला एक्चुली आज हाइकेनेसी हेरिहालौँ। हाइकेनेसीमा कुनै पनि त्यस्तो रिभर्सल खालको अथवा गिरावटमा पज भएको खालको इन्डिकेसन चाहिँ छैन। लगातार जुन हाम्रो हाइकेनेसीमा सेल सिग्नल फर्मेसन भएको थियो 12 जुनमा, त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ र रिसेन्टली 3 दिनमा त झनै एग्रेसिभली भ्यालिड भएको छ। त्यो हिसाबले आजको वृद्धिलाई चाहिँ हामीले इग्नोर गर्नुपर्ने भन्ने खालको इन्डिकेसन चाहिँ हाइकेनेसीबाट हामीले प्रष्ट रूपमा पाउन सक्छौँ। एक्चुली सबभन्दा पहिला आरएसआई पनि चेक गरिहालौँ, त्यसपछि हामी अरू इन्डिकेटरतिर जाउँला। आरएसआई हेर्ने हो भने 37.41 बिन्दुमा आज रोकिएको छ। अब हिजो चाहिँ हाम्रो लगभग 35को बिन्दुसम्म झरिसकेको थियो। अब यो इन्टायर जोन भनेको यो 30देखि 35 होइन, यो बिचको जोन नै एउटा ओभरसोल्ड जोनमा चाहिँ हामी इन्ट्री गरिसकेका छौँ। ओभरसोल्ड जोन भनेर हामी चिन्छौँ यो एरियालाई। यो एरियामा इन्ट्री त्यति धेरै रिस्की चाहिँ देखिँदैन। योभन्दा अगाडि पनि हेर्नुहुन्छ भने धेरै पटक चाहिँ बजार लगभग यो 30तिरकै एरिया 30देखि 35को बिचबाट चाहिँ रिभर्सल भएको छ। त्यो हिसाबले होइन हिस्ट्री हेरेर अगाडि बढ्ने भने चाहिँ इन्ट्रीको लागि एकदमै छौँ। तर रिसेन्ट मोमेन्टम, अहिलेको सर्ट मोमेन्टम हेर्ने भने चाहिँ अझै स्लाइटली वेट गर्ने हो भने अझै 3-4% चाहिँ हामीले सेभ गर्न सक्छौँ कि अथवा एक्स्ट्रा हाम्रो 3-4%को मार्जिन बस्न सक्छ है भन्ने खालको इन्डिकेसन चाहिँ आरएसआईबाट हामीले पाउन सक्छौँ। एक्चुली एमएसिडीबाट हेरिहालौँ के छ मोमेन्टम इन्डिकेटरमा। एमएसिडी हेर्ने हो भने चाहिँ आज पनि नेगेटिभ नै फर्मेसन भएको छ हिस्टोग्राममा, कुनै पनि त्यस्तो पोजिटिभ इन्डिकेसन हामीले पाउँदैनौँ। आज पनि हेर्ने हो भने पुरै बेरिस मोमेन्टम नै हाबी छ। अब यो रिभर्सल अथवा यसको लाइट रेड क्यान्डल फर्मेसन नहुन्जेलसम्म चाहिँ हामी त्यस्तो सकारात्मक हुने ठाउँ चाहिँ देखिँदैन। एमएसिडीबाट पनि हेर्ने हो भने चाहे मिड टर्मको लागि अथवा सर्ट टर्मको लागि पनि मोमेन्टम ओभरअली हेर्ने हो भने त्यस्तो राम्रो चाहिँ अहिले रिसेन्टली देखिँदैन। त्यो हिसाबले हेर्नु पऱ्यो। र एआईको इन्डिकेसनबाट पनि हेर्ने हो भने हाम्रो जुन सेल सिग्नल आएको थियो त्यो नै भ्यालिड छ, त्यस्तो रिभर्सलको इन्डिकेसन छैन। भोल्युम स्ट्रेन्थ मिटरबाट पनि चर्चा गरिहालौँ, सेलरकै पुरै राज चलिरहेको छ हामीले बुझ्न सक्छौँ। र ट्रेड आजको जस्तो एआईको इन्डिकेसन स्टकमा बाइङ सेलिङको आएको रहेछ, हजुरले चाहिँ चेक चाहिँ गर्न सक्नुहुन्छ है त। ल ठिक छ, अब हामी चाहिँ टेक्निकली हाम्रो इन्डिकेटर्सहरूबाट एकछिन चेकआउट गरिहालौँ के छ त सिनेरियो भनेर। जस्तो लेआउट खोलिहालौँ सबभन्दा पहिला हाम्रो फर्स्ट क्राइटेरिया मुभिङ एभरेजको 5 डेज एमए हामी हेर्ने काम हेर्ने गर्छौँ। त्यो हिसाबले हेर्ने भने हाम्रो जुन ब्रेकडाउन दिएको थियो 19 जुनमा त्यो नै अल्टिमेटली भ्यालिड छ। यो ब्रेकआउट नहुन्जेलसम्म इन्ट्रीको लागि त्यस्तो हतार गरिहाल्नुपर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन है। खासमा चाहिँ लगभग 2630 सम्मको वृद्धिलाई एकदमै सामान्य गिरावट पछिको बाउन्स मात्रै भनेर बुझ्न सकिन्छ 2630 सम्मको वृद्धिलाई 5 डेज एमएबाट हेर्ने भने। पिभट हेर्ने भने S2 पोइन्टबाट आज हल्का लगभग हाम्रो 2587 होइन 2585 यो रेन्जतिरबाट चाहिँ रिभर्सल आएको छ। एकदमै सामान्य कुरा हो, सपोर्टमा अलिअलि बाइङ आउनु, सपोर्टमा लगानीकर्ताहरूले किन्न खोज्नु यो नर्मल कुरा हो। तर त्यो सपोर्टमा नै एउटा इनफ लिक्विडिटी आउन सक्छ सक्दैन त्यो चाहिँ हाम्रो मेन हेर्न पर्ने कुरा हो। आज त्यो ठिकै छ होइन, दुई टेस्ट गरेर माथि नै सस्टेन भयो, आजलाई अब हामी पोजिटिभ नै छौँ। तर अब फेरि कति दिन टिक्ने हो, टिक्न सक्छ सक्दैन यो हेरेर चाहिँ डिसिजन बढी हामीले लिन पर्ने हुन्छ। त्यो हिसाबले अहिलेको लागि चाहिँ पिभटबाट हामीले वेट एन्ड वाचको सिनेरियो देख्न सक्छौँ। लगभग लगभग हाम्रो S1को एरियाको ब्रेकआउट हुन्छ भने चाहिँ हामी मजाले अगाडि बढ्न सकिन्छ है। त्यो हिसाबले हेर्न पऱ्यो पिभटबाट हेर्ने। बोलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डलाई ब्रेकडाउन दिएर होइन, ब्रेकडाउन थियो रिटेस्ट गर्न गयो सकेन, त्यसपछिको ब्रेकडाउन एकदमै म्यासिभ रूपमा लोवर ब्यान्डभन्दा पनि तल गएर हिजो क्लोजिङ दिएको थियो, आज अलिकति बढ्न खोजेको छ। एकदमै सामान्य हाम्रो अप्पर ब्यान्डभन्दा माथि जान्छ भने अलिकति फल भएर अप्पर ब्यान्डसम्मको लेभलमा आउने र लोवर ब्यान्डलाई ब्रेकडाउन गरेर तल जान्छ भने हल्का बढेर लोवर ब्यान्डसम्म टच गर्न आउने क्यान्डल, यो एकदम सामान्य कुरा हो। यसलाई चाहिँ हामीले आजको वृद्धिलाई सामान्य एकदम नर्मल बाउन्स मात्रै हो भनेर बुझ्न पर्ने इन्डिकेसन चाहिँ बोलिङ्गर ब्यान्डबाट पनि पाउन सक्छौँ। सुपर ट्रेन्डबाट हेर्ने भने चाहिँ म्यासिभली नै तलतिर ट्रेन्ड रिभर्सल भन्नाले पनि एउटा सेलिङ जुन एउटा बियरिस ट्रेन्ड स्टार्ट भएको थियो हाम्रो यहाँबाट, त्यो नै झन् एग्रेसिभली भ्यालिड भइरहेको छ भनेर बुझ्न सकिन्छ। अब सुपर ट्रेन्डलाई वेट गर्नुहुन्छ अथवा एकदमै सर्ट टर्म एग्रेसिभ हाम्रो ट्रेडिङको हाम्रो हेबिट छैन भने चाहिँ सुपर ट्रेन्डको यो ब्रेकआउट वेट गर्दा बेटर भयो। एकदमै सर्ट टर्म त्यस्तो हो भने चाहिँ हजुरले मुभिङ एभरेज 5 डेज हामी आरएसआईहरूलाई चाहिँ बढी प्रिफर गर्नु होला। यो सुपर ट्रेन्ड 10 गरी चाहिँ अब सर्ट टर्मको लागि युज गर्दा पनि भयो, विशेष गरी चाहिँ मिड टर्मको लागि सर्ट टर्म युज गर्नुहुन्छ भने चाहिँ आवरलीमा हेर्नु होला होइन, 1 आवर अथवा 2 आवर चाहिँ बेस्ट हुन सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिकै छ। त्यसरी डाउन च्यानल हेर्ने हो भने पनि लोवर च्यानलमै छ अहिलेसम्म, त्यस्तो रिभर्सलको इन्डिकेसन हामीले केही पनि पाउँदैनौँ। डाउन चेनबाट त वेट एन्ड वाचको सिनेरियो एकदमै प्रष्ट रूपमा भ्यालिड हामीले पाउन सक्छौँ। इचिमोकु क्लाउड हेर्ने भने क्लाउडको रेन्जबाट तलतिर झरेको अवस्था छ रिसेन्टमा, लिक्विडिटी पनि त्यस्तो राम्रो केही पनि छैन अहिले र हाम्रो ओभरअल बियरिस नै मोमेन्टम हामीले देख्न सक्छौँ। त्यो हिसाबले इचिमोकुबाट पनि त्यस्तो सकारात्मक माहौल चाहिँ हामीले देख्दैनौँ है अहिलेको सिनेरियोबाट चाहिँ। ठिकै छ। अब अल्टिमेटली हल्का के बाउन्स लिन्छ भने पनि यही 2630 40सम्मको नै अहिलेको चाहिँ टार्गेट देखिन्छ। ल ठिकै छ। अनि चाहिँ इएमए क्रसबाट पनि हेरिहालौँ। इएमए क्रस हेर्ने हो भने चाहिँ हाम्रो यहाँनिर सेल सिग्नल आइसकेको छ, अल्टिमेटली भ्यालिड छ, त्यो सामान्य स्पाइक नै हो। अब इएमए क्रस हेर्ने बेला पनि भएको छैन खासमा, कि त यो 2570 भन्दा तलतिर गएपछि हामी अलिकति अब मिड टर्ममा पनि मार्केटले मोमेन्टम चाहिँ लुज गर्यो भनेर बुझ्नु पऱ्यो, होइन भने हाम्रो लगभग लगभग यो 2730 भन्दा माथि नजाउन्जेलसम्म चाहिँ यो मिड टर्म इन्डिकेटरहरू हेरिराख्न के जरुरी छ जस्तो चाहिँ मलाई पर्सनली चाहिँ लाग्दैन है। यो इन्डिकेटरहरूले चाहिँ एकदमै इन्भ्यालिड इन्डिकेसन दिइरहेको हुन्छ। साइडवेजमा चाहिँ एउटा ट्रेन्ड, एउटा पक्का ट्रेन्ड समातिसकेपछि एउटा भोल्टालिटी मार्केटमा मेन्टेन गरिसकेपछि चाहिँ हेर्दा एकदमै बेटर भयो। अहिलेको लागि चाहिँ होइन इचिमोकु क्लाउड, इएमए क्रस एउटा मोमेन्टमको लागि, ट्र्याक गर्नको लागि काज त्यो त्यसको लागि फरक कुरा, तर डाइरेक्टली डिसिजन मेकिङको लागि चाहिँ यिनीहरूलाई इग्नोर नै गर्दा हुन्छ। सर्ट टर्मतिर बढी फोकस हुँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है। त्यो हिसाबले हेऱ्यो भने ठिकै छ। अब टेक्निकली त्यस्तो केही पनि सिनेरियो छैन। आजको वृद्धिलाई सामान्य एकदमै अब आजको कारोबारलाई एकदमै नर्मल सामान्य रूपमा लिनुपर्ने भन्ने खालको इन्डिकेसन टेक्निकल्ली हामीले बुझ्न सक्छौँ। अब चाहिँ सेक्टर वाइजतिर जाउँ, के छ त डेभलपमेन्ट ब्याङ्क आज life insurance, manufacturing, mutual fund, non life र अदर सेक्टरमा आज हल्का केही गिरावट भएको छ भने अरू सबै सेक्टर पोजिटिभ नै छन्। त्यसमा पनि होटल एन्ड टुरिज्म भयो, त्यसै गरी हाम्रो फाइनेन्स सेक्टर र ट्रेडिङ इन्डेक्समा चाहिँ आज सर्वाधिक वृद्धि भएको छ। अब त्यहाँनिर डिटेलमा हेरिहालौँ होइन, सेक्टर वाइज के छ त सिनेरियो आजको। त्यसको स्पेसिफिक कुनै स्पेसिफिक सेक्टर चलेको भनेर एउटा ट्रेडिङ छ होइन, कम्पेरिटिभली बढी वृद्धि भएको त्यसलाई हेरौँ अनि एक दुईवटा सेक्टर हेरेपछि हामी एन्ड गरिहाल्छौँ, किनभने सेक्टरमा त्यस्तो ठुलो चेन्ज केही पनि छैन आज, त्यस हिसाबले गर्दाखेरि चाहिँ ल। यो ट्रेडिङतिर जाने हो भने चाहिँ हाम्रो ट्रेडिङ नै थियो होइन, ट्रेडिङ 2.5% वृद्धि छ आज बाई सिग्नल आएको छ जुलाई 9 तारिक भने आज कति 23 तारिक भयो, त्यो हिसाबले ठिकै छ है त। हाम्रो 10-12 दिन अगाडि जुन बाई सिग्नल आएको थियो त्यो चाहिँ अल्टिमेटली यहाँनिर आएको बाई सिग्नल चाहिँ अहिलेसम्म सेलमा परिणत भइसकेको छैन, मोमेन्टम लिन खोज्दैछ। यहाँनिर हजुरले अब एआईकै इन्डिकेसनबाट इन्ट्री गर्नुभएको थियो अथवा भनौँ बाई गर्नु भने चाहिँ मेरो हिसाबमा अहिलेको लागि चाहिँ हल्का स्पाइक खोज्नु भने यो रेन्ज लगभग 4420 को एरियातिर चाहिँ एक्जिट गरेर फर्दर यो च्यानलको अप्पर रेन्जसम्मको टार्गेट राखेर बढ्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है। ट्रेडिङमा चाहिँ सर्ट टर्म मोमेन्टम त्यस्तो राम्रो छैन, हल्का स्पाइक आउँछ भने सेलिङकै अवसर भन्ने चाहिँ बढी देखिन्छ। ट्रेडिङमा चाहिँ अलिकति ख्याल गर्नु होला है त। ल ठिकै छ। अर्को सेक्टर भनेको आज हाम्रो फाइनेन्समा अलिकति राम्रो छ कम्पेरिटिभली, अरू सेक्टरको कम्पेरिजनमा हेर्ने भने फाइनेन्समा चाहिँ अलिकति आज राम्रो स्पाइक हामीले देख्न सक्छौँ। एकचोटि फाइनेन्सतिर जाउँ, सेक्टरमा ठिकै छ। अब मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने अब यो लेयर ट्रिपल बटम लगाउन खोजेको छ रिसेन्टमा, एउटा बिओसीको लेभल फर्मेसन गर्न खोज्दैछ, तर लिक्विडिटी छैन, स्ट्रेन्थ छैन। त्यो हिसाबले लगभग लगभग हाम्रो यो 2500 भन्दा माथि नजाउन्जेलसम्म चाहिँ लाग्छ। तर यदि 5-6 दिन लगातार घटेपछि एक दिन हल्का बढ्नु त ठुलो कुरा होइन कि, त्यो हिसाबले हामीले बुझ्नु पऱ्यो है। अहिलेको लागि फाइनेन्स स्पेसिफिकल्ली हेर्नु पर्दाखेरि त्यसरी बुझ्दा बेटर हुन्छ। अहिले वेट एन्ड वाचमै बेस्ट हामीले इन्डिकेसन पाउन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि ठिकै छ, डेभलपमेन्ट ब्याङ्क हेरिहालौँ, पेनिट्रेसन भएको छ, फल लगभग 5150सम्म झर्न सक्छ है। यो हिजोकै हाम्रो जुन इन्टरप्रिटेसन हामीले गरेका छौँ त्यो नै कन्टिन्युटी हामीले दिन सकिन्छ। होटल एन्ड टुरिज्मतिर जाउँ एकचोटि। होटल्समा के छ त एकदमै देखिन्छ रिसेन्ट डेजमा हेर्ने हो भने म्यासिभली फल भयो। आज पिओसीको रेन्जमा स्पाइक सामान्य हो, एकदमै सामान्य अपेक्षित वृद्धि, यो भोल्युम कम, त्यसैले यो वृद्धि भनेको बेच्ने अवसर भनेर हामीले इन्टरप्रिटेसन गर्दा बेटर हुन्छ। बारको स्ट्रेन्थ पनि कम छ, त्यो हिसाबले पिओसीको रेन्जको स्पाइक सामान्य नै हो है। त्यो हिसाबले बुझ्नु पऱ्यो। होल्ड गर्न बस्नु भएको छ, के गर्ने भनेर बेच्ने तयारीमा हुनुहुन्थ्यो भने चाहिँ बजारले अवसर चाहिँ राम्रै दिएको छ जस्तो लाग्छ। त्यो हिसाबले हामीले बुझ्नु पऱ्यो। ल एकचोटि हाइड्रोतिर जाउँ, के छ त हाइड्रो पावरको सिनेरियो अहिलेको आजको सिचुएसनमा। हाइड्रोमा पनि सेल सिग्नल भ्यालिड भइसकेको छ, हल्का स्पाइक हो, ट्रेन्ड लाइनको अप्पर रेन्ज भनेको लगभग 3600तिर चाहिँ सेलिङको स्ट्राटेजी बनाउँदा बेटर हुन्छ है। हाइड्रोमा पनि मोमेन्टम छैन रिसेन्टमा, ठिकै छ। अरू सेक्टर त लगभग लगभग अब सेम नै छ है। इन्भेस्टमेन्टतिर जाउँ एकचोटि बरु। इन्भेस्टमेन्टमा हाम्रो के छ त आज इन्भेस्टमेन्ट हेर्ने हो भने ठिकै छ, पिओसी गरेर भत्काएर तलतिर झरिसकेको छ। यो ट्रेन्डको लोवर लाइनसम्मको टार्गेट राख्न सक्छौँ। भोल्युम एकदमै कमजोर छ है, भोल्युम कमजोर छ मतलब स्ट्रेन्थ कमजोर छ, बाहिरको स्ट्रेन्थ कमजोर छ भनेपछि अब रिसेन्टली मार्केटमा अलिकति मोमेन्टम आउन सक्ने खालको सिनारियो छैन भनेर हामीले बुझ्न पर्ने हुन्छ। त्यसैले सेटअप पनि त्यही नै छ, त्यो हिसाबले किन्नको लागि चाहिँ त्यस्तो राम्रो सेटअप चाहिँ होइन है, त्यसरी हेर्न पर्यो। ल हल्का तलसम्म जान सक्छ, स्पाइक सामान्य रूपमा हामीले लिँदा बेटर भयो है त। ल ठिकै छ। अब सेक्टर वाइजमा पनि नेप्सेको ओभरअल पनि त्यस्तो ठुलो चाहिँ केही पनि चेन्ज छैन। बरु हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ छौँ र साथीहरूले चाहिँ होइन मेरो त्यसैले हामीले चाहिँ अब टप भनेको अब हजुरले होइन खोज्नु भएको स्टक कसैले पहिला नै लेखिसक्नु भएको छ भने उहाँको कमेन्ट लाइक गर्नुभयो भने त्यो कमेन्ट चाहिँ टपमा पुग्छ, अथवा जुनमा धेरै चाहिँ इन्टरेक्सन्स हुन्छ त्यो नै टप कमेन्ट हुने भएकोले त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई नै त्यो सर्ट आउट गर्नको लागि पनि सजिलो हुने भयो। त्यो हिसाबले हामी चाहिँ टप कमेन्ट नै अब चाहिँ डेली पिक गर्ने गर्छौँ है त। ल ठिक छ। टप कमेन्टबाट हेर्ने हो भने हिजोको भिडियोमा हाम्रो लक्ष्मी देवी नेपालजीले भन्नुभएको छ विन नेपाल के गर्ने छ, 2366को डब्लुसिसी छ भन्नुभएको छ। एक्चुअली विन नेपाल लघुवित्ततिर जाउँ है त। आज अलिकति राम्रै फोहोर पनि भएको छ होइन। विन नेपाल लघुवित्तमा हजुरले 2366मा किन्नु भएको थियो, च्यानल पनि ब्रेकडाउन दिएको छ आज चाहिँ। अब यहाँ हेर्ने हो भने त लगभग 1600सम्म चाहिँ यो गिरावट हुने खालको इन्डिकेसन हामीले क्लियर गरेर बताउन सक्छौँ पहिलेको लागि चाहिँ होइन। एआईको इन्डिकेसनबाट पनि हेर्नुहुन्छ भने अहिलेको लागि त सिनारियो यसमा राखिएको छ, तर त्यस्तो इन्ट्रीको खालको इन्डिकेसन चाहिँ रिसेन्टली चाहिँ देखिँदैन है। त्यो हिसाबले हेर्नु पर्यो। लक्ष्य हाम्रो डिमान्ड जोन भनेको पनि यही 1625देखि 1710को एरिया, जुन भनेको योभन्दा अगाडिको पिओसीको रेन्ज होइन, यो पनि ब्रेक गर्छ भने चाहिँ अझै बलियो सपोर्ट भनेको 1420तिर छ। त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला। लघुवित्तमा सिनेरियो त्यस्तो राम्रो पनि छैन रिसेन्टमा, त्यो हिसाबले अब 2300मा किन्नु भएको छ भने होइन यहाँनिर हजुरको इन्ट्री भयो, लगातार अब पहिले किनेर राख्नु भएको थियो, यहीँनिर इन्ट्री गर्नुभयो, यहाँनिर इन्ट्री गर्नुभयो भने चाहिँ गल्ती नै हो। योभन्दा पहिला किनेर अहिलेसम्म होल्ड गर्नु भएको छ भने चाहिँ बरु लङ टर्मको लागि राखियो होइन, अब त्यो फरक कुरा भयो। तर यहाँ इन्ट्री हो भने चाहिँ सेल सिग्नल हामीले आइसक्यो है। र रिसेन्टली अब यो ट्रेन्डमा छ, हल्का स्पाइक आउन सक्छ, स्पाइक आउँछ भने होइन लगभग 2000तिर चाहिँ एक्जिट बेटर नै हुनसक्छ है। मजाले त्यसरी हेर्नु पऱ्यो, मजाले डिस्ट्रिब्युसन सकाइगरी तलतिर झरेको स्टक हो। एकचोटि अनब्यालेन्स भोल्युम हेरिहालौँ है त, के हो त खासमा डिस्ट्रिब्युसन नै चलिरहेको छ, त्यो हिसाबले चलाएको चाहिँ हुनु पऱ्यो। स्पाइक आउँछ भने बेचेर निस्किनु बेटर नै हुन्छ है, त्यो हिसाबले हेर्न पऱ्यो। ल 2000सम्मको एउटा सेलिङ अवस्था चाहिँ बजारले दिन सक्छ, यो ट्रेन्ड लाइनमा ठ्याक्कै हल्का बाउन्स आउन सक्ने सम्भावना हामीले पाउन सकिन्छ है, त्यसरी हेर्न पऱ्यो। ल पिपिसिएल 336को 22 कतिको सेल टार्गेट राख्नु पर्ला भन्नुभएको छ, 336मा किन्नु भएको छ होइन हजुरले, अब टार्गेट कति राख्ने त, त्यसले पिपिसिएलतिर गइहाल्नु। पाँच तर्फ हेर्ने हो भने राम्रै छ मोमेन्टम, रिसेन्टली नेकलाइन पनि ब्रेकआउट गर्न खोज्दैछ। टार्गेटको हिसाबले हेर्नुहुन्छ भने त 400सम्म मजाले हामीले अपेक्षा राख्न सकिन्छ है। यसमा चाहिँ बारको स्ट्रेन्थ पनि राम्रै छ, एआईबाट चाहिँ अहिलेसम्म बाई सिग्नल आउन सकिरहेको छैन, फन्डामेन्टली पनि त्यस्तो बलियो चाहिँ होइन है, नेटवर्क पनि नेगेटिभमै छ, इपिएस पनि नेगेटिभमै छ, पी पनि अब -44.23 भयो होइन, त्यो हिसाबले ठिकै छ अल्टिमेटली हेर्ने हो भने चाहिँ। ल अब अहिलेको सिनेरियोमा जे होस् ठिकठाक नै हामीले भन्न सकियो र लगभग लगभग टार्गेट 400सम्मको राखेर मजाले बढ्न सकिन्छ है, त्यसरी हेर्न पऱ्यो। ल कम्पनीको फाइनेन्सियल्सहरू हजुरले मजाले यहाँनिर ब्यालेन्स सिट इन्कम स्टेटमेन्टमा गएर मजाले चेकआउट गर्न सक्नुहुन्छ। होइन बुझिँदैन कि टेन्सन पनि भने यहीँनिर नै मजाले के भइरहेको छ त्यसमा इन्टरप्रिटेसन पनि छ, सो that हजुरलाई चाहिँ सजिलो हुन्छ है। फन्डामेन्टलको एकदम बेस्ट पोजिसनमा छौँ, मोमेन्टम राम्रो छ, लिक्विड स्ट्रेन्थ पनि राम्रो भएको कारणले गर्दाखेरि लगभग 365को ब्रेक हुन्छ भने चाहिँ 400सम्म मजाले बस्दा बेटर हुन्छ है। एसएचजिएल र एकेजेसिएलको एनालाइसिस गर्नु पऱ्यो भन्नुभएको छ, एकचोटि हेरिहालौँ सेलमा के छ त। सबभन्दा पहिला त सिँगारी हाइड्रो हेर्ने हो भने हाम्रो ठिकै छ, 320तिरकै सेलिङ टार्गेट राख्नु होला, हल्का स्पाइक देखिरहेको छ होइन, नेकलाइन ब्रेक गर्यो, स्पाइक रिटेस्ट गर्न आएर बाउन्स भएको छ। हामीले लगभग 330सम्मको टार्गेट राख्न सक्छौँ अहिलेको लागि। पार्सियल एक्टिभ यो एरियामा 340भन्दा माथितिर गएको खण्डमा 380सम्मको टार्गेट इन्ट्री चाहिँ अहिलेको लागि बेस्ट हुन्छ है एसएचसिएलमा, त्यो हिसाबले हेर्न पऱ्यो। ल ठिकै छ, अब त सिँगारीमा एकदमै राम्रै छ है सेटअप हेर्ने भने चाहिँ अल्टिमेटली होइन। अगाडितिर त नेस्टो 1580मा किनेको स्टप लस गर्नुपर्ने बेला भएको हो त भन्नुभएको छ, 1580मा किन्नु भएको रहेछ होइन नेस्टोलाई। एकचोटि हेरिहालौँ के छ त नेस्टो समृद्ध लघुवित्तमा चाहिँ 1400 1500मा किन्नु भएको 1498मा स्टप लस गर्नुपर्ने जरुरी छैन, 1400भन्दा पनि तलतिर झर्छ भने चाहिँ बल्ल हामीले हेर्ने है। त्यसरी राम्रो सपोर्टको एरियामा छ, त्यो डराउनु 1580मा किन्नु भएको रहेछ। यत्रो महँगो कम्पनीमा कसैले बेरमा स्टप लस स्टप लस पनि छैन र हाम्रो भनौँ न लगभग यो च्यानलको लोवर जोनमा भएको हुनाले अलिक स्पाइक आउन सक्छ, हजुरको ब्रेक इभनमा एक दिनको सम्भावना चाहिँ छ है, त्यसरी हेर्न पर्यो। ल अगाडितिर जाउँ। अब आउने भनेको बुल नै हो, तर 3-4 वर्षमा एकपटक मात्रै आउँदो रहेछ भन्नुभएको छ। त्यही त हामीले साइकल पनि अब्जर्भ गर्ने हो भने आउने अब बुल आउने बेला भइसकेको छ क्या, त्यो हिसाबले पनि हेर्नु पऱ्यो। अब लगातार आइरहने बुल मात्रै आउने, बियर मात्रै आउने भन्ने त हुँदैन नि त, देशको अर्थतन्त्रको हिसाबले पनि चल्ने भयो, अर्थतन्त्रको छैन नै भन्ने चाहिँ स्टक मार्केटलाई। अब यो ठिक छ, अब यो त्यस्तो हेल्दी मार्केट छैन नेपालको, त्यो कुनै कुरा भयो, तर भन्न त भनिन्छ नि त त्यो हिसाबले। र आउने भनेको चाहिँ बुल नै हो है, हामीले ख्याल गर्नु पऱ्यो। बियर पछि बुल नै आउने हो, बियर पछि फेरि बियर आउँछ जस्तो चाहिँ लाग्दैन, आएकै छैन, अघिल्लो आइभन्दा माथि गएकै छैन, त्यसरी हामीले हेर्न पर्यो। ल ठिक छ, अगाडितिर जाउँ। अब के छ नयाँ खालको स्टक हेरौँ कुनै एउटा होइन, के छ प्राइस एडजस्टमेन्ट पछि जोशीको टार्गेट कति राख्दा ठिक होला भन्नुभएको छ। ठिकै छ, जोशी राम्रै इन्क्रिज भइरहेको छ रिसेन्टमा चाहिँ। अब कस्तो छ अहिलेको टार्गेट हेर्ने हो भने ठिकै छ, पहिलो टार्गेट चाहिँ लगभग लगभग मिट भएको छ, त्यही पनि हतार गरेर सेल चाहिँ नगर्नु होला रिसेन्टलीमा चाहिँ होइन। ठिकै छ, यहाँनिर के हो यो राइट सेयरको बुक क्लोज रहेछ होइन, कहिले हिजो 22मा हिजो क्लोज रहेछ भने अहिलेको लागि त यस्तो हो, अब ठिकै छ, अहिलेको लागि वेट नै गर्नुहोस् है। यसको म्यासिभली इन्क्रिज भइरहेको स्टक छ भने वेट गर्नुहोस्, लगभग 420-30सम्म पुग्न सक्छ त्यो हिसाबले। त्यस्तो रिभर्सल सुटिङ स्टार त्यो खालको मोमेन्ट त एउटै रेन्जमा 3-4 दिनसम्म फस्दिने त्यो खालको सिचुएसन देखिन्छ भने चाहिँ एक्जिट गर्दा भयो है।
त्यसरी हेर्नु पऱ्यो। र आयुष सिगदेलजीले भन्नुभएको रहेछ, हिजो पनि हामीले अलिकति नोटिस गरेको थियौँ होइन। ल ठिक छ, आज त्यसो भए सजेसन पनि गरिदिनु भन्नुभएको छ। एमइएचएल एमकेएससीमा 30%को लस, डब्लुसी 600तिर छ। कितानी आफूसँग भएको सबै 2200को किनियो ग्रुप ट्रेड भनेर फस्यो, अब के गरौँ, वेट गरौँ कि 480 500 रेन्जमै भयो भने एक दिन हुन सकेला, के गर्ने? एमइएचएल र एमकेएससी दुइटै 600तिर किन्नु भएको रहेछ। एकचोटि मजाले हजुरको स्टकहरू चाहिँ एकचोटि मजाले हेरिहाल्नु है। के छ त एमइएचएलमा? मनोकामना इन्जिनियरिङ हाइड्रो हेर्ने हो भने त्यसको लगइन पनि खुल्न केही समय बाँकी नै छ, एउटा पोजिटिभ त्यो पनि भयो। 400तिर आएको छ होइन रिसेन्टली चाहिँ। अब हजुरले 600मा किन्नु भएको रहेछ यहाँ माथि होइन। अब एभरेज गर्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। रिसेन्टली पनि 2200 नै आएको छ, हल्का फल हुन्छ भने 370तिरको रेन्जमा चाहिँ एभरेज गर्ने हो भने हामीले राम्रै अपर्च्युनिटी चाहिँ यसमा पाउन सक्छौँ जस्तो लाग्छ। रिसेन्टली चाहिँ म्यासिभली फल भएको छ, हल्का स्पाइक अपेक्षा राख्न सक्छौँ। 500सम्मको जोनमा छ, 480देखि 500सम्मको रेन्जलाई चाहिँ होइन डब्लुसिसी मेन्टेन गरेर डब्लुसिसी यहाँतिर झार्न सकिन्छ भने चाहिँ एक्जिटको एउटा राम्रो अपर्च्युनिटी चाहिँ मार्केटले दिन सक्छ। प्यानिक हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। र हजुरले माथि नै किनेर बस्नु भएको रहेछ होइन, लङ टर्मकै लागि राख्नु भयो भने त्यस्तो प्यानिक भइहाल्नु पर्ने सिचुएसन पनि छ जस्तो चाहिँ मलाई त्यति चाहिँ लाग्दैन है। फन्डामेन्टली छैन, त्यो पनि ख्याल गर्नु पऱ्यो, फन्डामेन्टल क्यापेसिटी छैन यसको। तर पनि होइन स्टक वाइज अब क्याप नै मानौँ त्यो हिसाबले, र लगइन खुल्न पनि केही समय बाँकी नै छ, एक वर्ष नै बाँकी होला, त्यो हिसाबले ठिकै छ है। ल अब एकचोटि एमकेएचसीतिर पनि गइहालौँ हामी। माया खोलामा हजुर एमकेएचसी नै भन्नुभएको थियो सायद। एमकेएचसी पनि 412तिर आएको छ। यसमा पनि सेटअप सेम नै छ, हाइड्रो मिड क्यापहरूमा लगभग, सरी लो क्यापहरूमा लगभग लगभग सेटअप सेम नै छ। अब यसमा पनि हेर्ने भने यसमा चाहिँ बरु हामी झन् बलियो पिओसीको रेन्जमा छौँ, यो सेल गर्ने चाहिँ पक्कै छैन, हल्का स्पाइक आउँछ भने यसलाई पनि लगभग एभरेज गरेर हल्का हल्का फलमा चाहिँ एभरेज गरेर लगभग 500तिरको रेन्जमा सेलिङको स्ट्राटेजी बेस्ट हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त एमकेएचसीलाई चाहिँ। ठिकै छ, अरू त एकदमै हामी सकारात्मक नै देख्न सकिन्छ। त्यसो भए एकदमै बेस्ट है, बेस्ट भन्नाले अहिले चाहिँ राम्रै जोनमा छन् तिनीहरू, हतारमा प्यानिक भएर बेच्न पर्ने जोनमा चाहिँ छैन, माथि नै बेच्नु पर्थ्यो होइन। अब यत्रो बेर होल्ड गर्नु भएको छ भने लङ टर्म होला, त्यो हिसाबले हल्का अब वेट नै गर्न बेटर हुन्छ, त्यो हिसाबले हेर्न पऱ्यो। ल माइक्रोफिटमा सब्सक्राइब गरेको तर पोर्टफोलियो अपडेट गर्न जानिनँ, एक्सप्लेन गर्नु होला भन्नु रहेछ। सायद हजुरले स्मार्ट एनालिटिक्स एपमा कसरी गर्ने भनेर ठिक छ, ठिक छ। त्यसो भए पोर्टफोलियो कसरी अपडेट गर्ने बारेमा चाहिँ केही समयमा हामी भिडियो बनाउँछौँ है त। ल यहाँ डिस्कसन चलिरहेको छ, डिस्कसनको कन्क्लुजन आइसकेपछि भिडियो ब्याक टु ब्याक हुन्छ। स्क्रिप्ट एकदमै तयार छ, हल्का कुराकानी मात्रै बाँकी हो। त्यसरी हेर्नु किन घटिरहेको होला मार्केट भन्नुभएको छ। यो यस्तो हो, अब स्पेसिफिक रिजन चाहिँ यही कारणले भन्ने एउटा त्यसको स्पेसिफिक त्यो चाहिँ मैले पनि थाहा पाएको छैन होइन। अब मार्केट घट्नुको मुख्य रिजन भनेको चाहिँ अब अहिले स्पेसिफिक त्यही रिजन भन्ने त केही छ जस्तै लाग्दैन मलाई, एकदमै सबै सकारात्मक नै छौँ होइन। बरु मार्केट बढ्न पर्ने रिजन चाहिँ हामीसँग धेरै छन्। अहिले रिसेन्टलीमा हेरिदिने भने अब इकोनोमिक इन्डिकेसन पनि हेर्ने भए राम्रै छ कम्पेरिटिभली। त्यो हिसाबले अहिलेको लागि चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ जस्तो लाग्छ है बजारलाई चाहिँ। मलाई चाहिँ स्पेसिफिकली त्यस्तो घट्नु पर्ने स्पेसिफिक रिजन चाहिँ केही पनि छ जस्तो मलाई लाग्दैन, त्यसरी हेर्न पर्यो। तिमीले भनेको त केही पनि मिल्दैन त, 2630 बलियो सपोर्ट, बलियो सपोर्ट हो, तर थियो भने मार्केट झनै नेगेटिभमा छ भनेर बुझ्नु पर्यो। सपोर्टमा बढ्नै पर्छ, यो कानुन हो होइन, रेजिस्टेन्सबाट घट्नै पर्ने, सपोर्टमा बढ्नै पर्ने भन्ने होइन। सपोर्टमा बाइङ मोमेन्टम आउनु पर्ने, तर पनि आएर गयो भने बजारमा मोमेन्टम एकदमै त्रासित छ, एकदमै प्यानिक सिचुएसन छ भनेर बुझ्न पर्ने हुन्छ कि हामीले। त्यसरी चाहिँ हामीले बुझ्न पर्ने हुन्छ, यो सपोर्टमा बढ्छ नै होइन, रेजिस्टेन्सबाट घट्छ नै भन्ने खालको इन्टरप्रिटेसन चाहिँ हामीले गर्न मिलेन, गर्न भएन, त्यसरी हेर्नु पर्यो। ल कमेन्ट कति गर्ने, रिप्लाई नै दिनु हुँदैन, एनएमआइसी ओएमपिएलको पनि भनिदिनु पर्यो के होला भन्नुभएको रहेछ। अब ठिकै छ, साथीहरू धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन, त्यो हिसाबले सबैजनाको कमेन्ट होइन समेटौँ भन्ने त हो, तर अब त्यो सकिँदै सकिँदैन नि त। अब सबै कुरा कमेन्ट कसरी हामी सय स्टकहरू कसरी कसरी हेर्नु, त्यसरी टप कमेन्ट हामी सर्ट गरेर हेरिरहेको छौँ, त्यसरी हेर्नु होला। ठिकै छ। अब हजुरको एकचोटि एनएमआइसी ओएमपिएल हेरिहालौँ है त, नयाँ नयाँ कम्पनीहरू होइन जिएमएलआईको पछि लाग्दाखेरि यसमा चाहिँ अलिकति फरक खालको इन्डिकेसन पाइयो होइन यी कम्पनीमा। जस्तो एनएमआइसीमा चाहिँ ठिकै छ, माथिल्लो रेन्जमा सस्टेन गर्न खोज्दैछ, कहाँनिर किन्नु भएको हजुरले बाइङ प्राइस हजुरले पुऱ्याउनु भएको छैन। त्यो हिसाबले अब जुन चाहिँ सेलिङकै जोनमा हो हजुर, किनभने यो च्यानलको अप्पर रेन्जमा छ होइन, ब्रेकआउट दिएको खण्डमा मात्रै हामी 1900सम्मको टार्गेट राख्न सक्छौँ। त्यो हिसाबले त्यसैले अहिलेको लागि वेट एन्ड वाच होइन भने हल्का तल 1500 अथवा त्योभन्दा पनि तल 1300सम्म चाहिँ जान सक्छ है। त्यसरी हेर्न पर्छ। मार्केट पनि मोमेन्टम त्यस्तो राम्रो छैन, भोल्युम पनि आउन सकिरहेको छैन। अब हामी असार तिर छौँ, त्यो हिसाबले अघि एकजनाले भन्दै हुनुहुन्थ्यो मेन किन होला भन्दा असार सत्रको प्रेसरको पनि नजिक चाहिँ छ है, त्यो पनि ख्याल चाहिँ गर्नु पर्यो। ओएमपिएलमा पनि सेम नै इन्टरप्रिटेसन हामीले एनएमआइसी जस्तै देख्न सक्छौँ। सपोर्टमा छ रिसेन्टली चाहिँ यो 1300 भन्दा माथि जान्छ भने चाहिँ 1520 सम्मको हामीले टार्गेट राख्न सक्छौँ, होइन भने अहिले चाहिँ अलिकति गिरावटकै सम्भावना चाहिँ बढी छ, त्यसरी हेर्न पर्यो। ल, बुल 3000मा सकिएको हो, लेखेर राख्दा हुन्छ, बेकारको एनालाइसिस भन्नुभएको रहेछ। एक त बुल यो आएकै छैन, यो बेला बुल भन्नै मिल्दैन, 3000 सम्मको स्पाइक हो, एउटा हामीले स्विङ भनेर बुझ्नुपर्ने हुन्छ होइन। र मार्केट घट्दाखेरि टेक्निकल एनालाइसिस बेकार लाग्नु होइन, यो फ्रस्ट्रेसन हुनु सामान्य कुरा हो, त्यसमा नै इमोसन कन्ट्रोल गर्न सक्नु नै ट्रेडरको मुख्य कुरा हो कि होइन। र ठिकै छ, त्यति मात्रै है, त्योभन्दा अब हामी चर्चा नगरौँ यो विषयमा, ठिकै छ। अरू त अब बुल आउन बाँकी नै छ, बुल सक्यो भन्ने खालको इन्टरप्रिटेसन चाहिँ म मान्दै मान्दिनँ अहिलेको सिनेरियो, किनभने 3200 भन्दा माथि मार्केटले क्लोजिङ नदिकन बुल आएको भनेर हामीले भन्नै सक्दैनौँ, त्यसरी हामीले बुझ्न पऱ्यो है त। ल ठिक छ, अगाडितिर जाउँ। अब के छ त, ठिकै छ, अरू त अब कम्पनी वाइज पनि लगभग लगभग सेम नै हो होइन। आजको भिडियो लगभग यति नै गरौँ। हजुरले स्मार्ट वेल्थ प्रो चेकआउट गर्न सक्नुहुन्छ, माइन्ड पर्फेक्ट हजुरले प्रोमो कोड युज गर्नुभयो भने 50% डाइरेक्ट डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। सो डाइरेक्ट चाहिँ चेकआउट गर्नुहोस्। ल, र हजुरले 7 डेज चाहिँ हजुरले फ्री हाम्रो स्मार्ट एनालिटिक्सको चाहिँ फ्रीमा नै हजुरले युज गर्न सक्नुहुन्छ होइन, 7 डेजको लागि ट्रायल पिरियड। सो that हजुरले मजाले सक्नुहुन्छ। एआई चार्ज चाहिँ हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ भने यो चाहिँ 7 डेज हजुरले फ्रीमा, सो that एकचोटि चेकआउट गर्नुहोस् 7 डेज होइन। र बेटर लाग्छ भने सब्सक्राइब गर्दा पनि भयो। तर मेरो हिसाबले चाहिँ स्मार्ट एनालिटिक्स भन्दा पनि अब यो चाहिँ अप्सनल नै मान्छु, स्मार्ट चार्ट चाहिँ होइन एकदमै युजफुल हुन सक्छ हाम्रो सर्ट टर्म अथवा अलिकति बिगिनर्सौँ हामी, कन्फ्युजन छ हामीलाई के गर्ने कसो गर्ने के किन्ने के बेच्ने भने एकदमै हेल्प गर्न सक्छ। त्यस्तो धेरै प्राइस पनि छैन, एक वर्षको लागि 5000, त्यो पनि हामी स्टक मार्केटमा इन्भेस्ट गर्ने लगानीकर्ताको लागि एकदमै बेस्ट इन्भेस्टमेन्ट हुन सक्छ है, त्यसरी हेर्नु होला। ठिकै छ, त्यो चेकआउट गर्नुहोस्, mind perfect promo code use गर्नु होला, तल डिस्क्रिप्सनमा पनि छ। आजको लागि भिडियो यति नै गरौँ, धन्यवाद, जय नेपाल।